रेडिकल एन्ड सर्टसँग सम्बन्धित केही भेरी सिम्पल खालको क्वेसनहरू, जस्तो 1 मार्क्समा सोध्ने टाइपको क्वेसनहरू चाहिँ म तपाईलाई यहाँ गर्छु। जस्तो नम्बर 1 मा के छ त भन्दाखेरि क्वेसन नम्बर 1 अथवा यसलाई 1 मात्र भनेर लेखौँ। 1 मा क्वेसन त कस्तो छ भन्दाखेरि write down the order of sort in M Y। अब यस्तो खालको क्वेसन चाहिँ तपाईलाई प्रायः चाहिँ 1 मार्क्समा चाहिँ सोधिराखेको हुन्छ। सो अब यस्तो खालको क्वेसनको हामीले कसरी एन्सर गर्ने भन्दाखेरि फर्स्ट अफ अल तपाईँ सोलुसन लेख्नुहोस्। हियर लेखेर the given sort is, तपाईले के छ त गिभन सर्ट यहाँ लेख्नुहोस्। यहाँ के छ त भन्दाखेरि एम वाई छ। अब यस्तो हुँदाखेरि अब यस्तो क्वेसनको चाहिँ हामीले अर्डर चाहिँ सर्टको चाहिँ अर्डर के हो त भन्दाखेरि हामीले यसरी लेखौँ, द अलि मिलाएर लेख्नुपर्छ एक्जाममा अलि फुल मार्क्स आउनको लागि चाहिँ, the order of given sort is equal to M भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो यहाँ जुन भ्यालु हुन्छ त्यसैलाई चाहिँ हामीले एज अ अर्डरको रूपमा चाहिँ त्यो सर्टको चाहिँ अर्डरको रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब यस्तो खालको विभिन्न क्वेसनहरू चाहिँ हुनसक्छ, जस्तो म तपाईँलाई एज ए क्वेसन एक्सर्साइजको रूपमा चाहिँ यहाँ दिन चाहन्छु। जस्तो एमा के छ त भन्दाखेरि यस्तो छ, पी छ, यक्स छ। अब यो क्वेसनको चाहिँ अब यो सर्टको चाहिँ अर्डर के हो त भन्ने कुरा चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। सो तपाईँले मोटामोटी रूपमा बुझिसक्नु भएको छ हैन। अब यहाँ चाहिँ के मैले यहाँ के भनेको थिएँ भन्दाखेरि यो यमलाई चाहिँ हामीले एज अ सर्टको चाहिँ अर्डरको रूपमा चाहिँ लेख्नुपर्छ भनेको थियो। अब यहाँ के छ त भन्दाखेरि यहाँ हामीले पीलाई चाहिँ त्यो सर्टको चाहिँ अर्डर हो भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसरी तपाईँले मिलाएर लेख्नुहोस् फुल मार्क्सको लागि। अब त्यसै गरी हामी नम्बर 2 मा जान्छौँ। नम्बर 2 मा भनेको चाहिँ कस्तो छ त भन्दाखेरि सिम्प्लिफाई भनेर भनेको छ। अब सिम्प्लिफाई यसमा के छ त भन्दाखेरि 288 छ भनौँ। अब यसलाई हामीले कसरी सिम्प्लिफाई गर्ने त भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ। सोलुसन लेखेर क्वेसनमा के छ त पहिला त्यो कुरा लेख्छौँ। हियर लेखेर हामीले रुट 288 लाई यसरी लेख्छौँ। अब यसमा मुख्यतया हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अब हामीले 288 लाई चाहिँ हामीले पहिला टुक्राउने कोसिस गर्नुपर्छ। अब यो फर्स्ट स्टेपमा हामी केले टुक्राउँछौँ भन्दाखेरि 2 ले टुक्राउँछौँ। यो भनेको 144 भयो। अब यसलाई हामीले कसरी टुक्राउने त भन्दाखेरि जस्तो तपाईँले 2 2 ले टुक्राउँदाखेरि पनि केही फरक पर्दैन, तर तपाईँले यो 144 भनेको चाहिँ के हो भन्ने कुरो तपाईँले बुझ्नुभयो भने जस्तो यो भनेको 12 12 हुन्छ हैन। अब यति भइसकेपछि चाहिँ हुन्छ किन त भन्दाखेरि यो रुटको केसमा चाहिँ तपाईँले यसरी एउटै त्यो स्क्वायरको टर्ममा चाहिँ ल्याउन सक्यो भने चाहिँ हुन्छ। जस्तै यहाँ 12 12 आएको छ। अब यसलाई हामीले अझ व्यवस्थित तरिकाले के लेख्ने भन्दाखेरि इक्वल टु लेखेर रुट 288 लाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि योलाई हामीले मल्टिप्लाई गरी यो 2 12 अनि 12 मल्टिप्लाई गर्दाखेरि हामीले 2 इन्टु 12 इन्टु 12 यसरी लेख्न सकिन्छ। अब यसरी लेखिसकेपछि अझ सिम्प्लिफाई गर्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2 इन्टु 12 को स्क्वायर यसरी लेख्न सक्छौँ। अब यसो गर्दाखेरि हामीले योभन्दा अगाडि पढेको जुन लको कुरा छ हामीले त्यहाँ जाँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जस्तो यहाँ 12 को स्क्वायर छ, यहाँ चाहिँ रुटमा केही छैन भने जस्तो यहाँ यस्तो खालको छ भने यहाँ चाहिँ 2 हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। केही भएन भने चाहिँ 2 हुन्छ, तर कहिलेकाहीँ भनेको चाहिँ 3 हुनसक्छ, कहिलेकाहीँ भनेको 4 हुनसक्छ, कहिले 5 हुनसक्छ, सो अनेकन हुनसक्छ हैन। तर केही भएन भने चाहिँ 2 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सो अब यहाँ 12 को पावर पनि के छ 2 छ भनिसकेपछि अब एउटा 12 चाहिँ के हुन्छ रुटभन्दा बाहिर आउँछ। अब यो 2 को त पावर केही पनि छैन, त्यसैले हामीले यो 2 लाई चाहिँ के गर्ने भन्दाखेरि रुटभित्र नै राख्ने। सो फाइनल्ली के गर्ने, यसैलाई हामीले एन्सर भनेर लेख्ने। सो यो तरिकाले चाहिँ यस्तो क्वेसनको चाहिँ हामीले सिम्प्लिफाई गर्न सकिन्छ।
अब अलिकति झन्डै यस्तै यस्तै खालको अर्को क्वेसन छ। नम्बर 3 मा भनेको चाहिँ कस्तो छ त भन्दाखेरि express the surd 4 in the term of a rational number and a surd भनेर भनेको छ। अब यो एकदमै सिम्पल छ, यसमा तपाईँ अल्मलिनुपर्ने कुरा केही पनि छैन। फर्स्ट अफ अल भनेको सोलुसन लेख्नुहोस्, हियर लेखेर तपाईँले क्वेसनमा जे छ त्यो लेख्नुहोस्, 4 32 यसरी लेख्नुहोस्। अब यसलाई हामीले के गर्ने भन्दाखेरि पहिलाको जस्तै गर्ने हो, 4 जस्ताको तस्तै लेख्नुहोस्। अब यो 32लाई हामीले कसरी टुक्र्याउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहोस्। सो यसरी हेर्दाखेरि हामीले 32लाई टुक्र्याउने भनेको 2 अनि त्यसै गरी यहाँ भनेको 16 हुन्छ। अब यसलाई अझै टुक्र्याउने हो भने तपाईँले 2 2बाट गर्न सक्नुहुन्छ, तर म डाइरेक्ट रूपमा गर्छु, त्यो भनेको 4, अब त्योभन्दा पनि 2बाटै गरौँ, 2 8 2 4 2 2। अब यसमा के भयो त भन्दाखेरि हाम्रो 32 अथवा 32 भनेको चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेको 1 2 3 4 5, पाँचवटा चाहिँ 2 को मल्टिप्लाई गर्दाखेरि 32 हुने रहेछ भन्ने कुरा छ। अब यो तपाईँलाई थाहा छँदैछ। अब यसमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि यो 4 जस्ताको तस्तै लेख्नुहोस्। अब 2 को पावर कति भयो त भन्दाखेरि अब यहाँ 4 भएको हुनाले हामीले पहिला यो चारवटालाई मात्र लेख्नु पर्यो, भनेको 2 को पावर 4 इन्टु 2 लेख्ने हो यसरी। अब यसरी लेखिसकेपछि अब तपाईँले यहाँ हेर्नुहोस्, यहाँ 2 को पावर 4 छ, यहाँ पनि 4 भएको हुनाले यो एउटा 2 चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाहिर लेख्छौँ। अब फेरि हामी के गर्छौँ भन्दाखेरि यो 2 त पावर केही पनि छैन, जस्ट 1 छ यसको पावर भनिसकेपछि हामी 2 जस्ताको तस्तै लेख्छौँ अनि यहाँ 4 पनि हामी जस्ताको तस्तै लेख्छौँ। सो यसैलाई हामीले एन्सर भनेर यसरी लेख्छौँ। सो यो तरिकाले यस्तो क्वेसन आयो भने चाहिँ कहिले तपाईँले यसरी गर्नुपर्छ। सो यहाँ मैले 4 32 राख्यो, तर कहिलेकाहीँ भनेको क्वेसनमा तपाईँलाई कस्तो आउन सक्छ भन्दाखेरि यस्तो गरेर तपाईँको 5 आउन सक्छ, त्यसै गरी 64 आउन सक्छ। यसरी आयो भने पनि तपाईँले सोलुसन अथवा एन्सर निकाल्ने तरिका भनेको चाहिँ यही फलो गर्नुपर्ने हुन्छ। नम्बर 3 पछाडि नम्बर 4 मा चाहिँ यस्तो खालको क्वेसन छ, सिम्प्लिफाई 3 12 इन्टु 3 10। अब यस्तो खालको क्वेसन छ भने अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि एकदमै सिम्पल छ यो पनि। तपाईँले योभन्दा अगाडि मैले भनेको जुन सर्डको लहरूको बारेमा तपाईँले के बुझ्नुभयो भने यो एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अब यसमा भनेको हियर लेख्नुहोस्, पहिला क्वेसनमा जे छ त्यही कुरा चाहिँ तपाईँले लेख्नुहोस्, 12 3 इन्टु 3 10 लेख्नुहोस्। अब यति लेखिसकेपछि तपाईँले इक्वल लेखेर चाहिँ के गर्नुहोस् भन्दाखेरि यो 3 3 भएको हुनाले एउटैमा लेख्नुहोस् तपाईँले 3 अनि 12 इन्टु 10लाई यसरी भित्र राख्नुहोस्। अब यो भनेको कति भयो भन्दाखेरि 3 को 3, यो भनेको 12 इन्टु 10 भनेको 120 हुन्छ। अब हामीले यो स्टेपसम्म गइसकेपछि अब हाम्रो ध्यान भनेको के हुनुपर्छ भन्दाखेरि यहाँ 3 भएको हुनाले अब यो 120लाई चाहिँ हामीले यसरी टुक्राउनु पर्यो कि कुनै समथिङको भ्यालु चाहिँ को पावर चाहिँ 2 सरी समथिङको भ्यालु पनि 3 आउनु पर्यो। भनेपछि अब हामीले 120लाई टुक्राउँदाखेरि त्यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ। 2 यो भनेको 60 हुन्छ, यो भनेको 2 30 भइहाल्यो, 2 यो भनेको 15 हुन्छ। अब यो पछि हामीले नगर्दा पनि हुन्छ, किन भन्दाखेरि जस्तो यहाँ चाहिँ हाम्रो 2 को पावर 3 आइसकेको छ, यद्यपि हामीले गर्न सकिन्छ यसलाई 5 3लाई हामीले यसरी टुक्राउन सकिन्छ, तर यो नगरे पनि केही फरक पर्दैन।
सो यति गरिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि 3 जस्ताको तस्तै 2 इन्टु 2 इन्टु 2 इन्टु यो भनेको हामीले 15 यसरी लेख्ने हो। अब 3 2 को पावर हामीले के लेख्न सक्छौँ भन्दाखेरि 3 लेख्न सक्छौँ, 1 2 3, त्यसै गरी इन्टु 15 जस्ताको तस्तै। अब यहाँ हेर्नु तपाईँको के छ त भन्दाखेरि 2 को पावर हाम्रो 3 छ, यहाँ पनि 3 भएको हुनाले यो एउटा 2 चाहिँ के हुन्छ बाहिर आउँछ। अब यो यसको काम सक्यो। अब हाम्रो ध्यान भनेको यो 15 तिर अथवा 15 तिर चाहिँ हाम्रो ध्यान हुन्छ। अब हामीले रुट लेखेर 15 जस्ताको तस्तै लेख्ने। अब यहाँ 3 पनि तपाईँले लेख्न चाहिँ नभुल्नुहोस्। यसरी हामीले यो नै के हुन्छ हाम्रो फाइनली एन्सर हुन्छ। सो यसमा हामीले मल्टिप्लिकेसनसँग सम्बन्धित भयो भने अब हामीले एडिसनसँग सम्बन्धित एउटा यहाँ फेरि हेर्नेछौँ। नम्बर 4 पछाडि हामी नम्बर 5 मा जान्छौँ। नम्बर 5 मा के छ त भन्दाखेरि सिम्प्लिफाई भनेको छ। यसमा पनि रुट 12 प्लस 27। अब यस्तो खालको छ भने अब हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर हियर लेख्छौँ। क्वेसनमा जे छ हामी यो स्टेपमा त्यही लेख्छौँ, 12 27 यसरी लेख्छौँ। अब हामी इक्वल लेखेर अब हाम्रो ध्यान के हो त भन्दाखेरि पहिलो स्टेपमा भनेको हामी यो सबैलाई टुक्र्याउँछौँ। भनेपछि अब 12 लाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि यहाँ तपाईँलाई म साइडमा देखाउँछु, 2 6 भइहाल्यो, 2 3 भइहाल्यो। अब यो भनेको अब हामीले 2 इन्टु 2 भन्दा पनि म 2 को स्क्वायर डाइरेक्ट लेख्छु इन्टु 3 लेख्छु प्लस अब यो 27 लाई हामीले यसरी टुक्र्याउँछौँ, यो भनेको 3 हुन्छ, 9 3 3 हुन्छ। अब 3, अब सजिलोको लागि हामी लेख्न त्यसलाई 3 को पावर 3 लेख्न सक्छौँ, तर हाम्रो यहाँ के छ त भन्दाखेरि केही नहुँदाखेरि 2 भएको हुनाले हाम्रो ध्यान भनेको पहिला के लेख्छौँ भन्दाखेरि 3 को स्क्वायर लेख्छौँ इन्टु 3 यसरी लेख्छौँ। अब हामीले यतिसम्म गरिसकेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि यो 2 स्क्वायर हाम्रो यहाँ बाहिर 2 आउँछ, त्यसै गरी यहाँ 3 हामी जस्ताको तस्तै लेख्छौँ, त्यसै गरी प्लस यो 3 स्क्वायर छ हाम्रो 3 एउटा बाहिर आउँछ, भित्र के हुन्छ भन्दाखेरि 3 जस्ताको तस्तै लेख्छौँ। अब यो प्रोसेसलाई म यहाँबाट सुरु गर्छु। अब यहाँ तपाईँले के हेर्नुहोस् भन्दाखेरि जस्तै रुट 3 छ, यहाँ पनि के छ रुट 3 छ। भनेपछि अब यो एडिसनमा चाहिँ यो भित्र एउटै भयो भने हामीले यसलाई चाहिँ जोड्न अथवा कहिलेकाहीँ सबट्र्याक्सनको कुरा पनि हुन्छ, त्यो गर्न मिल्छ। भनेपछि यहाँ 3 रुट 3 छ, यहाँ 2 रुट 3 छ भनेको मतलब हामीले के लेख्न सक्छौँ भने यहाँ चाहिँ 5 रुट 3 यसरी लेख्न मिल्छ। सो यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर भयो। सो यो तरिकाले पनि हामीलाई कहिलेकाहीँ सिम्पली 1 मार्क्समा चाहिँ सोध्न सक्छौँ। जस्तो योसँग सम्बन्धित क्वेसन भनेको चाहिँ म तपाईँलाई यहाँ एउटा छोड्छु, 20 प्लस 45, यो तपाईँले आफै प्र्याक्टिस गर्नुहोस्। अब हामीले यहाँ चाहिँ एडिसन पनि हेऱ्यौँ, मल्टिप्लिकेसन पनि हेऱ्यौँ। अब हाम्रो यहाँ एउटा बाँकी के छ त भन्दाखेरि डिभिजनको कन्सेप्ट चाहिँ हामी यहाँ हेर्छौँ। अलिकति स्पेस भइराखेको छैन। डिभिजनको लागि म यहीँ हेर्छु, यति स्पेस छोड्छु म यतिभित्र। जस्तो क्वेसनमा कस्तो छ भन्दाखेरि सिम्प्लिफाई भनेर भनेको छ, यसलाई हामी नम्बर 6 भनौँ। सिम्प्लिफाई भनेको छ। अब सिम्प्लिफाईमा के छ त भन्दाखेरि 3 1 9 2 डिभिजन यस्तो छ, 3 3 छ। अब यस्तो हुँदाखेरि अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ। सोलुसन लेखेर हामी के गर्छौँ भन्दाखेरि हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्छौँ। सो तपाईँले एक्जाममा चाहिँ यो क्वेसनहरू लेख्नु पर्दैन, थाहा छँदैछ, तपाईँले यो सोलुसनदेखि सुरु गरेर गर्न सक्नुहुन्छ। 3 1 9 2 3 3। अब यति भइसकेपछि अब तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ पनि दुवैको 3 3 भएको हुनाले हामीले एउटै भित्र राख्न मिल्छ। मैले तपाईँलाई सुरुमै बताइसकेको छ कि ल अफ सर्टमा चाहिँ 1 9 2 3 यसरी राख्ने। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि 192लाई चाहिँ 3ले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3, यो भनेको 3 6 भइहाल्यो, अनि 1 2 भनेपछि 3 4, 64 हुँदो रहेछ। सो तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब हाम्रो ध्यान के हुन्छ भन्दाखेरि 64लाई चाहिँ हामीले टुक्राउनु पऱ्यो भनेपछि 64 यसरी लेख्छौँ, 2ले फर्स्टमा हेर्छौँ, 32 हुन्छ, 2 अनि त्यसै गरी 16 हुन्छ, त्यसै गरी 2 8 हुन्छ, अनि त्यसै गरी 2 भनेको 4 हुन्छ, त्यसै गरी 2 भनेको 2 हुन्छ, 1 2 3 4 5 6। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2 को पावर 6 यसरी लेख्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने अब तपाईँले पहिलाको रुलहरू चाहिँ सम्झिनुहोस्। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो रुट फाल्नको लागि चाहिँ हामीले 2 को पावर 6 जस्ताको तस्तै अनि डिभाइड यो 3लाई चाहिँ हामी तल ल्याउँछौँ भनेपछि 6ले 3लाई डिभाइड गर्दाखेरि 2 हुन्छ, इक्वल टु 2 को पावर 2 इक्वल टु यो भनेको 4 हुन्छ। सो यो नै हाम्रो के हो, आन्सर हो। सो यस्तो खालको एकदमै सानो सानो खालको क्वेसनहरू चाहिँ तपाईँलाई सोध्न सक्छ एक्जाममा 1 मार्क्सको। मोटामोटी कुरा चाहिँ यिनै हुन्। तपाईँले बेसिक कन्सेप्ट बुझ्नुभयो भने चाहिँ यस्तो 1 मार्क्सको क्वेसन चाहिँ तपाईँले सजिलै लगभग 1 मिनट 2 मिनटभित्र चाहिँ तपाईँले यस्तो क्वेसनको चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। र म नेक्स्ट भिडियोमा चाहिँ तपाईँले 2 मार्क्समा सोधिने टाइपको क्वेसनहरू चाहिँ गर्नेछु। Thank you for watching.